ल आज म यो शुभ बिहानी लेडिज टेलरमा आइपुगेको छु।
लु उ त्यो मेरो मोबाइल दिनु त।
भिसी मार्ग भृकुटी चोक दमक 6 भृकुटी चोक भिसी मार्गमा अवस्थित शुभ बिहानी लेडिज टेलरमा यहाँ आइपुगेर म केही यहाँको दृश्यहरू अवलोकन गरिरहेको छु।
पर चार्ज कत्रो क्लिप हस् बहिनी।
यो लेडिज टेलर, यो टेलरभित्र म आज आएर
हजुर हजुर।
यहाँको यो टेलरको सम्बन्धी निकै विगत वर्षदेखि यहाँ यो भिसी मार्ग भृकुटी चोकमा अवस्थित यो टेलर विभिन्न यहाँतिर लेडिज लुगा डिजाइनहरूको राम्रो एउटा टेलरिङ पेसा लिएर यहाँ बस्नुभएको हाम्रो बहिनी, तपाईँको नाम त के पो भन्नुभयो?
लक्ष्मी लिम्बू।
लक्ष्मी लिम्बू। यहाँ लक्ष्मी लिम्बू बहिनीले यहाँ टेलरिङ पेसा लिएर विगत कति वर्षदेखि बस्नु?
हामी विगत 6-7 वर्षदेखि।
7 वर्षदेखि अनवरत रूपमा टेलरिङ पेसा लिएर यहाँ विभिन्न लेडिजको मात्रै होइन, जेन्ट्स लेडिज विभिन्न डिजाइनको फेसन डिजाइन पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर।
र उहाँले राम्रो राम्रो यो लेडिज फेसनको डिजाइनिङहरू लिएर यहाँ अहिले टेलरिङ पेसा लिएर बसिरहनु भएको छ। राम्रो यो टेलरिङ पेसाले राम्रो चलिरहेछ अहिले।
हाम्रो त यहाँ
अनि अब तपाईँले यो टेलरिङ पेसामा कहिलेदेखि कसरी चाहिँ यहाँ तपाईँले यहाँ यो पेसाहरू गरेर आउनुभयो, पहिला सिक्नुभयो, पहिला विगत पहिलादेखि नै कि कहिलेदेखि तपाईँले यो टेलर यहाँ आएरदेखि नै उहाँले?
म यहीँ आएरदेखि नै हो, यहीँ दमकदेखि नै। हजुर हजुर।
अनि तपाईँले चाहिँ पहिला कहाँ यो पेसा चाहिँ यो टेलरिङ पेसा कता सिक्नुभयो?
म यहीँ दमकमै आएर नै सिकेँ, यहीँ अवस्थित भइसकेपछि मात्रै मैले यहीँ आएर सिकेँ।
ओ हजुर
अनि त्यसपछि 2-2.5 वर्ष अरू कहीँमा काम गरियो होइन, अनि त्यसपछि आफैले सुरु गरियो यसरी।
हजुर ए हजुर हजुर। अनि तपाईँ अब यहाँ टेलरिङ यो विभिन्न होइन सिलाइ डिजाइनिङ गर्नुहुन्छ, अनि यहाँ तपाईँले कामदारहरू यहाँ त्यो प्रशिक्षण ट्रेनिङ पनि दिनुहुन्छ तपाईँको ट्रेनिङहरू है?
हजुर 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 हजुर, यहाँ ट्रेनिङ पनि दिन्छ।
ट्रेनिङ दिनुहुन्छ।
हजुर
अनि यो तपाईँको यो टेलरिङ पेसा चाहिँ अहिले अस्ति सुने मैले विदेशतिर पनि, हङकङतिर पनि तपाईँको इन्टरनेसनल रूपमा पनि तपाईँको यो छ भन्ने सुने हो।
हजुर। अलिअलि हजुर, मेन जो अलिअलि ठिकै छ।
कहाँ कहाँ तपाईँको अहिले यो टेलरिङ यो पेसा चाहिँ अहिले बिजनेस चाहिँ बाहिर कुन देश, हङकङतिर पनि?
हङकङतिर पनि अलिअलि जान्छ, कहिलेकाहीँ जर्मनतिर पनि जान्छ।
ए ठुलो तपाईँको त विदेश अन्तर्राष्ट्रिय रूपमा यो पेसा चले।
होइन, त्यत्रो धेरै त होइन।
अनि त्यहाँबाट चाहिँ तपाईँको अर्डर कसरी त्यहाँ डिमान्ड आउँछ?
हजुर, कहिलेकाहीँ अनलाइन मार्फत आउँछ, कहिलेकाहीँ आफन्त मार्फत पनि आउँछ नि त।
ए हजुर हजुर
त्यसो भएको कारणले त्यत्रो धेरै अब प्रख्यात त भइएको छैन। मेन जो चाहिँ
हजुर हजुर। अनि विदेश अन्तर्राष्ट्रिय जाँदा चाहिँ तपाईँलाई कति धेरै नै मुनाफा हुन्छ नि होइन?
अब धेरै नै मुनाफा राखेर त गर्नु पर्यो।
पर्यो होइन,
अब आफ्नो मेहनत अनुसार, परिश्रम अनुसार त हजुर मुनाफा त राख्नै पर्यो,
मिहिनेत अनुसार तपाईँलाई होइन मुनाफा बिना त पेसा त कहाँ हुन्छ?
भएन।
आफ्नो दुःख होइन, आफ्नो मिहिनेत, आफ्नो श्रम त उठाउनु पर्यो है।
हजुर हजुर, बेलकुलै पर्छ पर्छ, बेलकुलै पर्छ।
अनि तपाईँलाई अहिले तपाईँको व्यवसाय भनेको अन्तर्राष्ट्रिय स्तरमै राम्रो रहेछ, तपाईँलाई राम्रो इन्कम रहेछ है।
मेन जो ठिकै मिलाएर ठिकै छ, अहिलेसम्म ठिकै छ, सन्तुष्टि छौँ हामी।
हजुर ठिकै छ, दुःख सुख तपाईँलाई सन्तुष्टि नै रहेछ होइन टेलरिङबाट।
हजुर, हाम्रो व्यवसायबाट, हाम्रो व्यवसायबाट हामी सन्तुष्टि नै छौँ।
अनि यहाँ चाहिँ लेडिजको मात्रै, जेन्ट्सको हुँदैन?
बिल्कुलै बिल्कुलै हुँदैन यहाँ त।
बिल्कुलै हुँदैन है। अनि यो लेडिजको के के चाहिँ हुन्छ?
यहाँ लेडिजको त अब भए जति पनि लेडिजले लाउनु पर्ने छ नि सबै कुरा नै हुन्छ, तर जेन्ट्सको लागि चाहिँ हामी बनाउँदैनौँ।
हजुर हजुर हजुर। ए यो विशेष गरेर लेडिजको मात्रै है?
हजुर हजुर
ए लेडिजको मात्रै तपाईँलाई यहाँ विभिन्न लेडिजको गहनाहरू, ए के अरे यो गहना भन्दैछु सरी, यो लेहेङ्गा, चोली है, ब्लाउजहरू, विभिन्न डिजाइनिङ है, डिजाइन सम्बन्धी तपाईँको चाहिँ एकदमै राम्रो रहेछ।
हजुर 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 हजुर
अनि यहाँ तपाईँको सबै यहाँ स्टुडेन्टहरू यहाँ तपाईँकोमा सिक्ने परीक्षण गर्ने आउँछ है, तालिम।
हजुर हजुर।
तालिमबाट पनि पैसा लिनु, तपाईँको तालिमको शुल्कहरू पनि लिनु पर्यो नि होइन?
लिनु पर्यो नि। हजुर।
तालिम शुल्क चाहिँ कति लिनुहुन्छ त अनि यो?
अनि हामीले त्यो त अब उहाँको कसरी कोर्स गर्नुहुन्छ त्यही अनुसारले लियो होइन।
हजुर हजुर
मासिक कोर्स गर्ने हो कि अब 3 महिनाको गर्ने हो कि 6 महिनाको गर्ने हो कि वार्षिक गर्ने हो कि गर्दै जाँदा कुन कुन गर्दै जाने हो त्यही अनुसारले लिन्छ।
हजुर। अनि मन्थली कति हो, वार्षिकको कस्तो हिसाबले लिनुहुन्छ?
अब वार्षिकमा सबै कुराहरू सबै समावेश भयो भने त्यही अनुरूपले नै लिन्छ।
हजुर हजुर
यो चाहिँ अब सिक्दै जाँदाखेरि प्लस थप गर्न पर्ने पनि हुन्छ होइन, कसैले बिचमै छोडेर जान्छ, यसको चाहिँ यकिन चाहिँ हजुर हजुर, त्यसो भएको कारणले त्यस्तो छ हाम्रो व्यवसाय चाहिँ।
हजुर हजुर हजुर। यकिन चाहिँ हुँदैन है? हजुर। त्यसो भए त तपाईँले त यो टेलरिङ पेसा गरेर सिलाइ बुनाइ नभएर यहाँबाट सिकाएर होइन, ट्रेनर गरेर पनि यहाँबाट उत्पाद होइन, सिपमूलक है तालिम दिएर पनि तपाईँले है, तालिम दिएर पनि एउटा रोजगारीको तपाईँले एउटा व्यवस्था होइन, रोजगारी दिने एउटा रोजगारमूलक किसिमको पनि तपाईँले एउटा उत्पादनशील होइन पनि बनाउनु भएको रहेछ है।
हजुर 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 बनाउनु पर्ने। हजुर,
धेरै राम्रो हो। अनि
कोसिस चाहिँ जारी छ।
कोसिस गरे, मिहिनेत गरे होइन, के हुँदैन होइन, श्रम गरे तपाईँले एउटा सिपमूलक है, सिपमूलक पेसा आफूलाई पनि हुने होइन, आफ्नो पनि एउटा व्यवसाय रूपमा एउटा गरेर होइन बाँची खाने एउटा होइन पेसागत रूपमा तपाईँले गर्नुभयो, अरूलाई पनि है पेसागत रूपमा चाहिँ सिपमूलक है सिकाउने एउटा आय आर्जन होइन सिकाउने तपाईँले एउटा यहाँबाट है धेरै नारीहरू बाँच्नु सक्ने एउटा मेलो, रोजगारीको एउटा मेलो दिनुभएको रहेछ।
हजुर हजुर दाइ, हजुर, आफूलाई पनि हुने। हजुर हजुर हजुर, बाँच्न सक्ने, बाँच्न सक्ने। हजुर हजुर हजुर,
धेरै राम्रो हो।
हिम्मत हिम्मत जुटाइएको छ।
हिम्मत चाहिँ एउटा तपाईँ एउटा श्रम होइन, श्रमप्रति एउटा सिपमूलक है रूपमा चाहिँ तपाईँको धेरै रूपमा राम्रो है रहेछ।
हजुर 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 हजुर
अनि यो टेलरिङ पेसा तपाईँले कति वर्षदेखि भयो? 6-7 वर्षदेखि, 7 वर्षदेखि तपाईँले यहाँ निरन्तरता दिएर एउटा मिहिनेत होइन, लगनशीलता दिएर तपाईँले यहाँ गर्नुभएको रहेछ।
हजुर, 7 वर्ष निरन्तरता दिइरहेको छु। हजुर हजुर हजुर
धेरै राम्रो हो होइन।
हजुर, धन्यवाद तपाईँलाई।
तपाईँको चाहिँ तपाईँको गाउँ चाहिँ कता पो भन्नुभयो, कहाँबाट कसो यतातिर दमौँ आइपुग्नु भयो व्यवसाय
इलाम इलाम। हजुर, व्यवसाय गर्ने क्रममा चाहिँ अब होइन, यसो रोजगारीको सिलसिलामा।
सिलसिलामा यता दमकमा आएर तपाईँले
हजुर, यो पनि सिकियो त्यति बेला सर्टकटमा अब व्यवसाय उता रोजगारी पनि गरियो, अनि साथसाथै अब अहिले आफ्नै व्यवसाय थालियो।
आफूले सिकेर व्यवसाय गरेर अरूलाई पनि रोजगारमूलक सिप सिकाएर होइन एउटा दिने एउटा तपाईँको एउटा धेरै राम्रो सबैलाई है यहाँबाट सिकाएर सबैलाई एउटा रोजगारी होइन दिने एउटा तपाईँले एउटा गर्नुभएको रहेछ, त्यो धेरै राम्रो।
हजुर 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 हजुर,
अनि तपाईँको गाउँ यता कता पऱ्यो घर पहाड चाहिँ?
हाम्रो इलाम इलाम जितपुर, इलाम जितपुर।
इलाम कहाँ हजुर? इलाम जितपुर है।
हजुर,
के लिम्बू पो भन्नुभयो तपाईँ?
म चाहिँ पत्रे लिम्बू।
पत्रे, ए म त त्यति सुने इलाममा पत्रे भन्नेहरू हुँदो रहेछ।
हजुर हजुर, हामी पत्रे लिम्बू।
पत्रे, पत्रे,
हामी सीमितै छौँ, अलिक थोरै नै छौँ,
ठिकै छ। हजुर हजुर।
कम्ती नै छौँ भनौँ न।
मैले त्यति साह्रो यो थर सुनेको थिइनँ, सुनाउँदा है सुनेको थिइनँ।
हजुर, हामी एकदम कम्ती नै छौँ।
इलाम जितपुर, ए जितपुर भन्ने ठाउँमा।
हजुर हजुर।
ए ल, धेरै राम्रो।
ल अब अझै
अनि यहाँ भाडा चाहिँ कति तिरेर बस्नु अनि यहाँ?
यहाँ पनि धेरै छैन, हामी सानै ठाउँमा त छौँ नि होइन, ठिकै छ।
छैन? ए यहाँ तपाईँ त भाडा त के तपाईँको के मतलब भएर भाडा तिरेर त भाडा तिर्नु त तपाईँको यत्रो राम्रो होइन।
हजुर हजुर, व्यवसाय।
अन्तर्राष्ट्रिय व्यापार अनि अन्तर्राष्ट्रिय रूपमै तपाईँको यो सिप है, सिपमूलक रोजगारीमूलक होइन पेसा गरेर पनि तपाईँले अब धेरै कमाइसक्नु भएको रहेछ।
हजुर हजुर, धेरै त कमाएको छैन कि, ठिकै छ अहिलेसम्म चाहिँ, त्यस्तो धेरै पनि भन्नु मिल्दैन, सन्तुष्टि छ।
हजुर, हजुर हजुर।
हजुर, व्यवसायप्रति म सन्तुष्टि छु।
जे जे गरिरहेछ त्यसमा आत्मा सन्तुष्टि हुनु पर्यो होइन, जे छ होइन त्यसमा आत्मा सन्तुष्टि नै सबभन्दा ठुलो।
हजुर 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 हजुर, त्यही नै हो। हजुर
पेसा भनेको सानो ठुलो हुँदैन। अघि म बिहान त्यहाँ भक्का बेच्ने होइन, त्यो भृकुटी चोकमा गएँ होइन, ऊ भक्का बेचेर नै उसले छोराछोरी पालेको छ अरे।
हजुर हजुर हजुर
6-7 वर्ष 8 वर्षदेखि जो भक्का बेचेर ऊ त्यसमै सन्तुष्टि छ अरे। ऊ पेसा बदलिँदैन, मलाई यहीँ छ, मलाई राम्रो छ होइन, छोराछोरी पालेको छु।
हजुर, हो नि। हजुर।
अब हेर्दा भक्का त एउटा नगन्य रूपमा सानो देखिन्छ नि होइन, त्यो भक्का पेसा कतिको हुन्छ लगानी, त्यो भक्का पेसाले नै उसलाई छोराछोरी पालेको छु होइन, मलाई आत्मसन्तुष्टि छु भनेपछि जे आफूमा छ त्यो खुसी खुसी भएर होइन लाग्नु पर्यो है, लगनशील भएर लाग्नु पर्यो अनि जेमा पनि होइन, लगनशीलता, आत्मविश्वास होइन।
हजुर। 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 पढाउन पुर्याइरहेको छु होइन। हजुर हजुर। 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 हो, जेमा पनि त्यही। हजुर। हजुर।
आत्मविश्वास लागेपछि तपाईँ यो अहिले सानो यो कोठामा गर्नु होला, भोलि ठुलो एउटा है कपडा फ्याक्ट्री खोलेर बस्नु होला होइन।
हजुर। अँ, हो नि। हजुर हजुर।
अनि त्यो लगनशीलता र मेहनत भए के हुँदैन होइन, सबै हुन्छ।
समयको माग अनुसार गर्दै जानुपर्छ।
त्यसमै आत्मसन्तुष्टि हुनु पर्यो र मेहनत, आत्मविश्वास गर्नु पर्यो।
गर्दै जानुपर्छ।
अनि तपाईँ यो पेसाबाट पूर्ण रूपमा होइन तपाईँलाई सन्तुष्टि छ है।
हजुर। हजुर, एकदमै।
सब कमाउँ पनि अहिलेसम्म कति कमाइछ, धेरै
ढुक्क ढुक्कले। अब त्यो त कमाइ त मान्छेलाई हिसाब किताब अब कमाइ।
हिसाब किताब छैन, क्या हिसाब हुन्छ त होइन।
हजुर हजुर।
तपाईँलाई यो टेलरिङ पेसाबाट होइन आफूलाई गरेर आफ्नो सिप होइन व्यवसाय गरेर पनि अरूलाई पनि रोजगार दिनुभएको छ, रोजगारी दिने एउटा आयमूलक होइन किसिमको पनि दिनुभएको छ।
हजुर। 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 हजुर हजुर। रोजगारी मात्रै होइन नि, सिप सिकाएपछि उनीहरू आत्मनिर्भरता।
सिप सिकाएर होइन सरी भन्नु पनि आत्मनिर्भरता हो ने भाषा नि
हजुर। पनि बनाइएको छ महिलाहरूलाई।
आत्मनिर्भरता होइन, रोजगारमूलक सिप सिकाएर अरूलाई आत्मनिर्भर है, आत्मनिर्भर पनि दिनुभएको छ।
हजुर। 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 हजुर हजुर।
अनि तपाईँको प्रयास जारी अब गर्नुभएको छ, सफल हुनुभएको छ है, सफल हुनुभएको छ।
प्रयास चाहिँ जारी छ। हजुर, बिल्कुलै।
अनि
त्यसरी नै अघि बढिराखिएको छ।
यो टेलरिङ पेसा भनेको साह्रो रोजगार डुब्ने पेसा पनि होइन नि, सिपले अरूलाई होइन, सिप र आफ्नो मेहनतले अरूलाई होइन आकर्षित गरेर तान्ने हो नि होइन।
हजुर। हजुर हजुर। हजुर। आकर्षण गर्ने ठाउँ हो। हजुर हजुर।
बरु होटल डुब्ला, अरू डुब्ला, के के व्यापारहरू योमा होइन, यो भनेको अलिकति आफ्नो सिपले होइन राम्रो गऱ्यो भने
हजुर। हजुर। हजुर।
आयमूलक एउटा आर्जनले तान्यो भने राम्रो पेसा हो, जोखिमपूर्ण पेसा पनि होइन।
हजुर। हजुर।
अरू कति पेसाहरू जोखिमपूर्ण हुन्छ, आज छ भोलि छैन।
जोखिमपूर्ण हुन्छ।
यो चाहिँ आफ्नो सिपले होइन आकर्षित गरेर सिपले चाहिँ जितेर लगेर
हजुर। हजुर हजुर। मान्छेलाई आकर्षण गर्ने हो।
आकर्षण गर्ने विश्वास होइन, सबभन्दा पहिला विश्वास होइन, विश्वास गरेर विश्वास दिलाएर काममा इमान्दार इमान्दार र विश्वासले जितेर आफ्नो पेसा बढाउने काम हो।
हजुर। हजुर। हजुर हजुर। इमान्दारिता। हजुर। हजुर हजुर। आयमूलक पनि भयो, पेसा पनि भयो, सिपमूलक पनि भयो, होइन त?
आयमूलक हजुर, सिपमूलक पनि अरूलाई रोजगार गर्ने आत्मनिर्भर हुने पेसा पनि दिनुभएको छ है।
अनि रोजगारी पनि भयो, बनाइयो। हजुर।
यहाँबाट धेरै तपाईँले उत्पादनशील होइन आत्ममूल दिएर अरूलाई है अनि दिनुभएको छ।
हजुर। हजुर। देश विदेशमा छरिएका सबैजनालाई लगाउन पनि पुर्याइयो, होइन?
पुऱ्यायो होइन, लगाउन पुऱ्यायो, आफूले गरेको डिजाइन, आफूले गरेको फेसन होइन, लुगा होइन, अरूले लगाएर सुन्दरता होइन देखेपछि आफूलाई आत्मसन्तोष हुन्छ है।
हो नि। हजुर। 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 हजुर।
यहाँ नयाँ नयाँ डिजाइन फेसन लगाएर आए मात्रै नभएर आफूले गरेको पेसालाई अरू सन्तुष्टि होइन, सन्तुष्टि भएर आफूले लगाएको डिजाइन पेसा फेसनहरू लगाएर आत्मसन्तुष्टि हुनु भनेकै ठुलो कुरो होइन, आत्मसन्तुष्टि नै हो व्यापारमा है।
हजुर। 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 हजुर हजुर। त्यस्तो छ है। हजुर।
अनि ल अब यो टेलरिङ पेसाले राम्रो शुभ बिहानी भनेको त एकदम शुभ है, बिहानी
एकदमै राम्रो। हजुर, एकदम राम्रो।
एकदम सबैलाई शुभ स्वास्थ्य स्वस्ति खै खै यो शुभ बिहानी सबैलाई शुभ मङ्गल है दिएर यहाँ लेखेको छ शुभ बिहानी लेडिज टेलर्स।
स्वस्तिक चिन्ह राखेर दिँदा हुन्छ। त्यसैले पनि
यहाँ सम्पूर्ण लेडिज आइटम कपडा लिनुको साथै सिटिभिटी प्रमाणपत्र है, प्रमाणपत्र पनि दिनुहुँदो रहेछ।
हजुर। दिन्छु दिन्छु।
तपाईँ त यहाँको त अब उ नै हो नि, रोजगारदाता एकदम हो नि, रोजगारदाता हो, अन्नदाता सबैलाई दिने
हजुर। हजुर। हजुर हजुर। हजुर, कोसिस एकदम जारी छ।
कोसिस मात्रै होइन, तपाईँको मिहिनेत र श्रम होइन, श्रम चाहिँ एकदमै लायक छ, मनन योग्य।
भानु हजुर। ए, यसको लागि? हजुर हजुर।
यो बहिनीहरू चाहिँ यहाँकै सिप तालिम हो, तालिम सिक्ने
हजुर हजुर, उहाँहरू तालिम पनि गर्नुहुने, काम पनि गर्ने।
काम पनि गर्ने। तपाईँ पनि यहाँ तालिम सिक्ने गर्नुहुँदैछ, कति भयो सिक्नु भएको?
म सघाउँदै दिदीलाई।
ए सघाउँदै, तालिम गर्दै सघाउँदै यता पनि सिक्दै है।
हजुर हजुर।
ए सकेसम्म तपाईँहरू पनि यहाँबाट सिक्दै पछि होइन टेलरिङ पेसा खोलेर तपाईँ रोजगारी होइन दिने होइन, आत्मनिर्भर हुने,
सकेसम्म सिकेर काम। अरूलाई पनि दिने, आफू पनि आत्मनिर्भर हुने। हजुर, त्यस्तो त्यस्तो धेरै चाहिँ नि बोक्नु पर्यो नि त, लक्ष्य बोक्नु पर्यो अनि मात्रै हिँड्ने हो नि त होइन।
धेरै राम्रो। हजुर।
निर्णय गर्नुभन्दा पहिला त अब मनमा नै सम्झौता गर्नु पर्यो नि त, पुग्नुपर्ने ठाउँ कहाँ हो, कतिसम्म गर्न सकियो होइन, गन्तव्यमा पुग्दा कति धेरै बाधाहरू आउँछ, सकिन्छ कि सकिँदैन होइन, लगायत हुन्छ नि त।
हो, लक्ष्य कहाँ हो है?
त्यसरी जानु पर्यो। बहिनीहरू चाहिँ अहिले उहाँहरू चाहिँ त्यसरी जाँदै हुनुहुन्छ, काम पनि गर्ने, सिकेर सकिँदैन।
हजुर
अब यहाँको काम आयो भने रोजगारी गर्ने, आएन भने सिक्ने होइन, यसरी चाहिँ नि बढ्नु पर्यो नि त अघि।
हजुर। बढ्दै बढ्दै जानु पर्यो।
हजुर, उहाँहरू त्यसरी नै बढ्दै हुनुहुन्छ। अब अहिले चाहिँ दुईजना मात्रै हुनुहुन्छ।
बढ्दै बढ्दै एकछिन लक्ष्यमा सफल हुने होइन?
हजुर हजुर हजुर,
अनि त्यही त, लक्ष्यमा सफल भएर आफू आत्मनिर्भर हुने, आत्मनिर्भर भएर रोजगार हुने होइन?
हो त्यस्तो खालको। हजुर, बिल्कुलै। हजुर
सिक्दै सिक्दै नसिकी कोही हुँदैन, सबै होइन सिकेर त सबै होइन अभ्यास गर्दै होइन, अभ्यास गर्दै आत्मविश्वास भएर अगाडि बढ्ने हो।
हजुर, बिस्तारै गर्ने। हजुर, जाने भन्ने उहाँहरूको पनि छ, लक्ष्य छ।
हजुर हजुर।
त्यसो भएको कारणले अहिले चाहिँ उहाँहरू सिक्दै काम पनि गर्दै।
सिक्दै काम गर्ने गर्दै, सिक्दै काम गर्ने आत्मनिर्भर भएर आफै पेसा होइन खोलेर सिपमूलक है रोजगारी पनि आफूमा पछि भएर जाने।
हजुर हजुर, हो नि। हजुर, गर्ने।
ठिकै छ।
हजुर, त्यस्तो छ है, त्यस्तो छ हाम्रो चाहिँ होइन।
हजुर
अब आफ्नै आफ्नै हुन्छ सबैको।
हजुर
कसैले अब व्यवसाय मात्रै गर्ने, काम गर्ने मात्रै राख्ने भन्ने हुन्छ।
हजुर।
अब हाम्रो चाहिँ काम पनि गर्ने, भ्याएको बेलामा सिक्ने, हजुर, सिकाउने, त्यस्तो पनि छ।
सिकाउने सिकाउने होइन, आफ्नो पनि रोजगारी हुने, आफ्नो पनि आयमूलक हुने, अरूलाई सिकाएर धर्म पनि हुने, एउटा आत्मनिर्भर बनाउने होइन, त्यो पनि है त्यो ठिकै छ तपाईँको, धेरै राम्रो।
हजुर, हुने। हजुर, हुने। हजुर हजुर, त्यस्तो छ। हजुर
मैले अब समस्त रूपमा तपाईँको यो राम्रो राम्रो डिजाइन कपडा सबै रूपमा अन्तर्राष्ट्रिय रूपमै तपाईँको व्यापार फैलिएको रहेछ।
हजुर हजुर
पछि पछि तपाईँ यो गर्दा गर्दै एउटा सफल व्यवसाय उद्योगी हुने नै त लिनु पऱ्यो नि।
हजुर हजुर
योबाट सानोबाट पछिबाट ठुलो उद्योग, कपडा उद्योग ठुलो है व्यवसाय भएर सफलता होइन, त्यहाँसम्म पुग्ने लक्ष्य त हुनु पऱ्यो नि।
हजुर हजुर, कोसिस जारी छ।
कोसिस जारी है।
हजुर
अनि यो सानो कोठाको होइन चौकुनाबाट तपाईँको भरे हजारौँ होइन सयौँजना रोजगार त्यहाँतिर होइन कपडा उद्योगको उद्योगपति है भनिने एउटा लक्ष्य लिनु पऱ्यो नि त।
हजुर, हो नि। हजुर हजुर हजुर, हो नि, हो नि।
ठुलो एउटा फ्याक्ट्री है, सफल उद्योगपति, सफल होइन व्यवसाय भएर जाने लक्ष्यमा पुग्नु पऱ्यो।
अझै धेरैजनालाई चाहिँ रोजगारी दिने हुनु पर्यो नि त।
हुनु पऱ्यो।
हजुर हजुर, त्यो चाहिँ कोसिस जारी छ।
हजुर
अहिले म भइहालेँ भन्नु हुँदैन, कोसिस जारी छ।
हजुर हजुर। कोसिस जारी भन्दा सिकेर होइन, त्यो सिपलाई सिकेर सक्ने अझै त्यसलाई होइन धेरै ठुलो है लक्ष्यमा पुग्ने गर्नु पर्यो है।
हजुर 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 हजुर, त्यही छ त्यो।
सीमित घेरा यतिबाट मात्रै सन्तुष्ट नभएर मान्छेले
त्यही त, त्यो त त्यही त, कोसिस जारी छ।
कोसिस जारी होइन, लगनशीलता, आत्मनिर्भर, इमान्दारीले बढ्दै बढ्दै यो व्यवसायलाई चाहिँ लाखौँ मान्छे होइन व्यक्तिहरूले उद्योगपतिमा एउटा ठुलो होइन लक्ष्यमा जाने कोसिसमा जानु पर्यो।
के भन्नु हजुर हजुर हजुर, एकदमै धेरै कोसिस छ, कोसिस छ।
तपाईँ सफल पनि हुनुहुन्छ, राम्रो मिहिनेती श्रमिक हुनुहुन्छ। म त यहीँ नजिक तपाईँको आउँदाखेरि होइन धेरै तपाईँको यो मिहिनेत र श्रमलाई देखेर म धेरै खुसी छु।
हजुर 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 हजुर
पछि तपाईँको होइन धेरै माथि है पुग्ने लक्ष्यमा तपाईँ पुग्नुहुन्छ।
हजुर
यति भन्दै हाम्रो लक्ष्मी है, लक्ष्मी बहिनीले आज मलाई मेरो vlog YouTube channel Numa picture YouTube च्यानलमा उहाँको यो रोजगारी होइन विषयमा, उहाँको टेलरिङ शुभ बिहानी यो टेलरिङ पेसा विषयमा आफ्नो होइन केही कुराहरू होइन विषयहरू प्रस्ट्याइदिनु भयो, राखिदिनु भयो होइन, राखिदिनु भयो।
हजुर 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 हजुर
शुभ बिहानीको यो टेलरले अझै उद्योग प्रगति गर्दै जाओस् होइन, राम्रो होस् भन्ने विषयमा उहाँले मेरो YouTube Numa picture YouTube channel मार्फत केही कुराहरू होइन विषयहरू राखेर मलाई दिनुभयो।
हजुर
यसका लागि धेरै धेरै शुभ बिहानी शुभ
हजुर,
चाहिँ दिँदै मेरो यो मेरो
विशेष धन्यवाद तपाईँको युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद। धेरै विश्वभरि छरिएर बस्नुहुने सबैजनाले हेरिदिनु होला होइन।
हजुर हजुर हजुर
अनि यो तपाईँको युट्युब च्यानलमा बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
सबैजनाले चाहिँ हाम्रो दाइको युट्युब च्यानललाई
लाइक, सब्सक्राइब, होइन, तपाईँको भ्युज धेरै बढोस्, होइन?
हजुर।
यो बिजनेस, होइन, व्यापार सम्बन्धी, यो तपाईँको व्यवसाय सम्बन्धी धेरै भ्युज भएर लाखौँजनाले हेरोस् र प्रचार प्रसार होस् है।
त्यो त अत्यन्तै धेरै धन्यवाद।
ल त, यति भन्दै सेवारो, नमस्ते, ल हवस्।
हुन्छ।